दिँदाखेरि पनि मैले आएर यो गरेको मान्छे हुँ। मलाई पनि मेरो बाँच्ने अधिकार थियो, मलाई बाँच्न दिए, म बाँच्छु भनेर उसले गर्दाखेरि गएर मलाई पनि त्यस्तै हातपात के अरे हत्या हिंसा हुन्छ भनेर चौकीमा गएर निवेदन दिएर चौकीले नै के गर्छौ त भनेर भनिसकेपछि म बस्दिनँ भनेर उसैले नै आफैले साइन गरेर, मैले होइन, मलाई त पुलिस बोलाएर समाइएको थियो उसको गर्लफ्रेन्डलाई कुट्यो भनेर, उसको गर्लफ्रेन्डलाई कुट्यो भनेर मलाई प्रहरी लाएर समातेको थियो। त्यसपछि सही गलत के हो मेरो छोरछोरीले बोलिदिइसकेपछि अनि के अरे तैँले यस्तो गर्न मिल्दैन थियो भनेर पुलिस प्रशासनमा भनिसकेपछि म अब बस्दिनँ भने कागज गरेर गएको भए फर्केर आएको भने कुन ठुलो कुरा हो र? के म मर्नु पर्थ्यो त्यति बेला? म मर्नु पर्थ्यो? मेरो मिल्ने मान्छेलाई र मेरो आफन्तलाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। हामी छोरी चेली मरिदिनु पर्ने? वा बाबा वा, मरिदिनु पर्ने। सबैको लागि घाँडो हामी, माइतीको लागि घाँडो हामी नै, कोहीको लागि घाँडो हामी नै, सबैको लागि घाँडो हामी नै। हाम्रो छोरछोरी छैन, हाम्रो छोरछोरी बिचल्ली भएन, हाम्रो छोराछोरीले आमा भन्नेको अधिकार छैन। अधिकार त गुमाइदियौ नि त तिमीहरूले। त्यतिसम्म नगरिदिएको भए हुन्थेन। हाम्रो छोराछोरीले आमा, मैले मेरो दुईटा सन्तान चपक्क च्यापेर थपक्क कोठा सरेर, त्यो कोठामा मलाई के हुन्छ कसो हुन्छ भनेर कोठा सरेर मैले मेरो जिन्दगी चलाएको मान्छे हुँ म पनि। माइतीमा जाउँ, माइतीले कुरा सुन्दैन थिए, माइतीले कुरा सुन्दैन थिए। माइतीले पनि कुनै छोरी चेली मरिसकेपछि मात्रै रुँदै आएर लासमाथि दुई चार दिन राजनीति गर्ने हो, जसको पनि त्यही हो, चाहे मेरो होस् चाहे अरूको होस्, होइन मुटु दुःख पर्दाखेरि
एकदम 100 हो, 100 हो, 100 100। यहाँ मरिसकेपछि चाहिँ मेरो हो भन्दै खोज्ने हो, नमरुन्जेलसम्म कसैले केही सुन्नेवाला छैन नि यहाँ।
नमरुन्जेल कसैले सुन्छन्? त्यो छोरी चेलीको पुकार सुन्दिया हो माइतीले पनि। बरु तिमीहरूले घर गरेर तिमीहरूको घरमा राख्न हामी अट्दैनौँ भने एउटा के अरे आफ्नो संरक्षणमा तिमीहरूले वरिपरि राखेर संरक्षण दियो, हामी आफै गरेर खान सक्छौँ, गरेर खान सक्ने शक्ति भएको, देवीको शक्ति भएको नारी हौँ हामी पनि। दिँदैनन् माइतीले संरक्षण त कुटेर लहट्छन्, कुटेर। मैले दुःख पाएँ, मेरो पोइले यो भयो भनेर जाऊ त यत्रो लट्ठीले हानेर पठाउँछन् माइतीले, यत्रो लट्ठीले ड्याङ ड्याङ कुटेर। अनि त्यसपछि कतै गएर बोली भने यसले डिप्रेसन गरेर पागलको औषधि खा भनिदिया है, भन्नुपर्छ है भनेर एकजुट हुन्छन्। माइती भने त्यस्ता खाले मान्छे हुन्, कुटेर लहट्छन्। दुःख पायो भनेर त सुख पाएँ भनेर गएपछि हो माइती, माइती त दुःख पायो भनेर चाहे म होस् चाहे जोसुकै होस्, माइती कहिले पनि माइती हुँदैन। माइती त किन आइथी भन्छन्, यो गर्छन्, मेरो घरमा नआइज, मलाई टिका नला, मलाई यस्तो नगर, तँलाई फुपूलाई गरे जस्तरी गर्छु भनेर उफ्रिन्छन् नि।
केही सिप लागेन भने माइती धनी भइती आइती, गरिब भइती के खान आइती भन्छन् यहाँ त।
चेलीबेटी धनी भएर माइती गरिब हुँदाखेरि कहिले हेला गरे हुन्छ?
अँ।
तर चेलीबेटी गरिब हौ त तिमीहरू जसरी हुन्छ छोरी चेली पैसा कमाएको त्यही हो। अनि हुन्छ। अनि के भन्छन्, जब धरा भरा सबै आफ भरिएर जान्छ नि, सबै भरिएर गयो, अब सबैतिरबाट पुग्दै आइसकेपछि मैले जग्गा दिएको थिएँ, बेचेर लगेर घर बनाएँ, मैले जग्गा दिएँ, त्योहरू तँहरूले दिएको प्रमाण प्रुफ गर्नुपर्छ। मैले दिएको त म प्रुफ गरौँला, ए मिडियाबाटै गरौँला, तँहरूसँग मुखामुख लाग्न म सक्दिनँ। मैले एक एक सुनेको छु, तँहरूले मलाई कहाँबाट एक कट्ठा जग्गा पास गरेर दिएर रहेछस्, त्यो तँहरूले भन्न सकेन भने फेरि रुँदै हिँड्ने बनाउँछु म, रुँदै हिँड्ने के रुँदै हिँड्ने, तँहरूले मलाई हिजो रुँदै हिँड्ने बनाए जस्तो रुँदै हिँड्ने बनाउँछु। कहीँबाट बाँच्न दिँदैन यार छोरीचेलीले त, कहीँबाट बाँच्न दिने नै छैन। अब त खुसी भएर बस, अब त यो भएर बस भन्ने त कहीँबाट हुँदैन मुटु या जो पनि हो के जो पनि।
हुँदैन, जो पनि हो के थाहा छ क्या मलाई।
किन कोहीसँग बोल्यो भने नाकमा बात लगाइदिने, कतिपय
बोल्नै नआउने।
कोहीसँग बोल्न नआउने, कोहीसँग यो गर्नु नआउने, अनि त्यही माइतीले फेरि घरमा के अरे बिहे नगर्दाखेरि आमाको अगाडि राणी लगाएर सुताउनु चाहिँ हुने, फेरि राणी लगाएर सुताउनु चाहिँ हुने। त्यसको ओछ्यानसम्म आउने राणी अर्काको ओछ्यान तताउन गइन होला त, गइन होला। त्यसको ओछ्यानसम्म घर घरमा आउने राणी अर्काको ओछ्यान त तताउन गयो होला त पक्कै। अनि त्यसपछि म कतै कनेक्टै नभएको मान्छे दोष जति मलाई, उनीहरूको सम्बन्ध बिग्रिन्छ फलानाले गर्दा, ढिस्कानाले गर्दा भन्ने दोष जति मलाई दिने यार। जब कि त्यो आइमे म चिन्दा पनि चिन्दिनँ, बोलेको पनि छैन। मैले फोन गरेँ रे मुटु सुन है, एउटा राँडोको राँडी ओछ्यान तताउन जाँदी रहेछ घरमा। अनि त्यो एउटा मेरो बहिनीको छोरीलाई लिएर टिकटक बनाएर रहेछ। अनि बनाइसकेपछि अनि त्यहाँबाट अनि मैले को तिमी को हो, मेरो बहिनीको छोरी राखेर टिकटक बनाएको रहेछ भनेर मैले भनेँ कि म अब आफ्नो छोरी चिनेपछि भन्दिनँ त को कोले बनाएपछि। अनि त्यो स्क्रिनसट हानेर त्यो राँडोलाई पठाएछ। राँडोले फेरि त्यसको दिदी यहाँ एउटी घर भडुवाई दुनियाँको घर भाँड्ने त्यसको दिदी त्यसलाई पठाएछ र अनि त्यो म्यासेज मलाई आयो। अनि त्यसपछि मलाई आएपछि यो फलानाको स्वास्नी हो, ढिस्कानाको स्वास्नी हो, मैले परमात्मा यति पुकारेर बसेँ कि छुट्यो। अहिले त्यो राणी डिभोर्स के अरे गई, के अरे दुबई गई, के दुबई गई, बिहे नै नभइकन यसका खलकका राजनीति यही हो। अनि उल्टो पाल्टो थाहा पाइछ, उल्टा पाल्टो थाहा पाइसकेपछि राणीले छोडेर गएछ। राणीले छोडेर गएको सुन्दा त म त हड्डी हाँसेको के, यति नाचेको नि म, यति नाच।
बाठी रहेछ भन्नु न बरु, बाठी रहेछ यता र यता यो ल्याङ ल्याङ रहेछ यिनीहरूको भनेर बरु बाठी भएर गइछ बरु भन्नु न।
अनि यस्तो के म चाहिँ के भन्छु भने छोरी चेलीलाई कुटेर लहटेको घरमा भोलि बुहारी आउँदाखेरि तैँले छोरी कुटेर लहटेको त हो नि भनेर भन्दैन त, भन्ला त। त्यो त एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, बुहारीले वर्ष दिन पुग्न नपाउँदाखेरि त्यो सासूलाई वचन लाउने भने त्यही हो, तेरो छोरीलाई त यसरी लहटेको म त को हो र।
जति
जब कि सासूले आँ गरेर मुख त्यो बुहारीलाई खोल्ने बित्तिकै यो आउँछ के, आउँछ, आइहाल्छ नि, आउँदैन?
आउँछ त्यो त।
चाहे मेरै होस् मुटु, चाहे तिम्रै होस्, आउँछ नि। आँ गर्ने मन छोरा भएको मान्छे हो, मैले मेरो छोरीलाई कुटेर मेरो घरमा बस्नु पर्दैन जा भनेर लहट्यौँ भने भोलि मलाई आउने बुहारीले त्यही हो भन्ने नै त्यही हो।
हो।
सासू तैँले तेरो छोरीलाई त कुटेर लहटेकी होस्, यो गरेर लहटेकी होस्, मलाई सहनु नसहनु त त्यो स्वाभाविकै हो भनेर उसले बोल्छ। त्यही भएर म त होइन कि कमायो जमायो कसैसँग टचै नभइकन कमाउँदा जमाउँदा नि छुन पाएँ। हेलो हेलो
हजुर,
भाइलाई मैले चिनिनँ नि।
चिन्नु भएन? देख्नु भएको छैन? त्यो सबै एकछिन हराउँदै त म देखेको छु, तपाईँले मलाई देख्नु भएन?
उही हाम्रो बस पार्कको पसलको भाइ हो।
हो हो,
ए
त्यही त,
त्यही भने म त झसङ्गै भएर भाइ
त्यही त, धेरै छैन कि माथि खुल्दैन, खुल्दैन माथि।
माथि खुल्दैन कान्छ। ल यो चाहिँ परिपक्व है, चराले गुड लगाइदिएर हैरान भएर अचम्मै भए। ऊ त्यस्तो गरेर यी चिम्नी बन्द गरेर त 3 महिना भइसक्यो। मजाले यो गरेर लगान्छु। यति चाहिँ गरिदियो बन्दोबस्त तरिकाले। पछाडिबाट जाली ठोक्नु पर्ने भयो। मेरो त्यो चिम्नीमा परेवाले गुड लगाएर आज उतापट्टि यो गर्न आउँछन्। अनि गेट चाहिँ किन नलगाइकन आ भन्दा भाइ आइसकेको रहेछ नि त काम गर्नलाई। ओ बाबा, ओ बाबा, ओ बाबा, यहाँ आउनु त, यहाँ आउनु। यिनीहरूले के यो खुर्केर रङ लाउनु पर्ने होइन यहाँ, हेर्नु त
हो नि त, घरमा बस्नेले पनि हेर्दैन।
घरमा बहिनीले हेर्दैन होइन। यो त मैले हिजो बेलुका देखेर पो अनि यो गरेँ। त्यो त खुर्केर यो त भच्याएको भयो त। यो खुर्किन लाउनु है, यो खुर्किन लाएर आज एक कोट लगाउँछ यसमा, अनि त्यसपछि यो गर्नु। ए
त्यस्तो त्यस्तो ढिका ढिका रहेको त सबै यो पाताले यसरी भुर्किने,
त्यो भने त्यो पाता किन किन त? अनि
यसरी।
त्यही त यो खुर्किन लगाउनु, यो नराम्रो देखिरहेको छ यहाँ। चिल्लो बनाउनु पर्ने ल।
खाक्सी लाउनु पर्ने क्या, खाक्सी खाक्सी खाक्सी।
त्यहाँ पुरै त्यो यो हाल्दाखेरि के मुटु, यो हाल्दाखेरि यो हाले नि, यो हाल्दाखेरि यो सिमेन्टी बग्यो, यस्तैमा लगाइदियो भनेर।
त्यो त खाक्सीले घोटेर अनि लाउने हो।
चराले गुड लाएर भाइ हरिबिजो गरिदियो भने हाम्रो त हेर त त्यसरी हालेर यो गर्नु परेको थियो। त्यो निकालिदिनु ला अहिले।
ल्याएको देखेन।
त्यही त, त्यो निकालेर यो हाल्ने हो भने कि त्यो पहिल्यै मलाई त्यो चित्त बुझेको थिएन।
अहिले
अब बुझ्यो,
अँ हो, त्यो बेलामै बुझेको थिएन, साँच्ची हो भाइ।
अब बुझ्यो, अब बुझ्छ,
अँ
चित्त।
बहिनीसँग चाहिँ म जानी बोल्ने भएर साथी जस्तै भयो त्यहाँको।
हाम्रो देशमा भने हामी आवश्यक कामको कहाँ कहाँ पुगेका हुन्छौँ।
अँ बहिनीसँग त फेरि 100 रुपियाँ चाहिए पनि ल न बहिनी, म क्यास चाहिन्छ कहिले काहीँ, आफू इसेवा चलाएर बसिरहेको हुन्छु है, अनि लौ न कान्छा मलाई 100 रुपियाँले गाडी भाडा त्यो निलो बस चढ्नलाई कि
अँ अँ
क्युआर हुँदैन, कहिले काहीँ बस चढ्न पर्छ है, अनि पैसा हुँदैन, बहिनीलाई 100 रुपियाँ क्युआर गरिदियो अनि माग्यो लिएर हिँड्यो। त्यसो गर्ने गरेँ भाइलाई त मैले यादै गरेर हिँड्छु। ल हेर गाई, अर्काकै टहरामा अर्काकै घरमा भए पनि हामी त यसरी सामान ल्याएर फेरिदिन्छौँ नि। ल होइन मुटु, अर्कै घर भयो नि यसरी फेरिदिएपछि त।
हो हो।
आज बिहान बिहान के बिना गर्मी भएको भाइ,
आज लास्टै गर्मी छ है बिहान। अँ लास्टै गर्मी छ आज।
म त हिजो रातभरि थ्रीमा उयो लाएर सुतेँ।
सुतेको म त बिहान तपाईँ पानी आएपछि पानी आज चिसो भयो।
बाहिर लानु कि निकाल्ने होइन है फेरि।
हजुर।
बिहानभरि पानी आएको हेर्नु त, बिहानसम्म पानी आइरहेको त फेरि।
अँ धन्न अहिले रोक्यो, हाम्रो यहाँ ड्याम प्रुफ गर्नुपर्ने छ।
उम्।
चार।
बाहिर धेरै ननिकाल्नु, ठ्याक्कै यो गरेर यो मैले अस्ति नै बहिनीलाई भने, बहिनी त्यो प्लास्टिक त मलाई चित्तै बुझाएको थिएन भनेको थिएँ। कुन ठाउँ अरे? ठाउँ भन्दिनँ म, ठाउँ किन भन्ने हो र, किन चाहियो ठाउँ मेरो घरमा।